देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक। हाम्रो नेपाल हामी नेपाली अभियान अहिले यो महासङ्कटको बेला नेपाल सरकारसँग दृढताका साथ साथ र समर्थनमा भएको सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाल हामी नेपाली अभियान स्थापना भएको आज एक महिना पुगेको छ। हाम्रो नेपाल हामी नेपाली अभियान स्थापना भएको एक महिनाको पूर्व सन्ध्यामा नेपाल सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 50,000 रुपैयाँ जम्मा गर्ने निर्णय गरेको छ। हाम्रो यो सानै रकम भए तापनि सरकारलाई साथ र समर्थन रहनेछ र सरकार महासङ्कटको बेला सरकारको पछाडि हामी दृढताका साथ उभिनेछौँ भन्ने हामी घोषणा गर्न चाहन्छौँ। अहिलेसम्म नेपाल सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम विपन्न तथा उपचार कोष अहिले मैले भिडियो बनाउँदासम्म 6,94,060 रुपैयाँ मात्र जम्मा भएको देखिन्छ। त्यही भएर म देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो कोषमा तपाईँले सकेको जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो महासङ्कटको बेला हामी सरकारको साथ र सरकारको समर्थनमा छौँ। र अर्को कुरा के रहन्छ भने कोरोना भाइरसका विरुद्धमा हामी आम नागरिकले खेल्नुपर्ने भूमिका सबैले खेलिदिन हुन अनुरोध गर्दछौँ। यतिखेर म तपाईँको घर दैलोमा, तपाईँको आँगनमा र तपाईँलाई जहाँ जहाँ समस्या परेको छ त्यो ठाउँमा म उपस्थित हुनुपर्ने थियो, तर म उपस्थित हुन सकेको छैन, किनकि नेपाल सरकारले हामी सबैलाई कोरोना नियन्त्रणका लागि, कोरोना भाइरस रोकथामका लागि सरकारले आफ्नो घरभित्र बस्न सबैलाई जानकारी गराएको छ। यो नियमको हामी सबैले पालना गरौँ। पछिल्लो पटक सडकमा देखिन्छ कहीँ कतै लकडाउनको बेला नियन्त्रण लगिरहेको, कहीँ कतै कुटपिट गरिरहेको हरेक भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको अवस्था छ। त्यही भएर म नेपालका सबै नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र अभियन्ता मित्र साथीहरूलाई यतिखेर हलचल गर्ने समय होइन। यतिखेर यदि कसैले सरकारलाई साथ गर्छ, यदि कसैले समर्थन गर्छ, यदि कोही गरिबलाई साथ र समर्थन गरेको यदि तपाईँको महसुस गर्छ भने एउटा मात्र उपाय हो, तपाईँ आफ्नो घरभित्र सुरक्षित बस्ने, अरूलाई अर्काको घरभित्र सुरक्षित बस्न आह्वान गर्ने। यो विपदको घडीमा म तपाईँको घर आँगनमा हुनुपर्थ्यो, हामी सबै तपाईँको घर आँगनमा हुनुपर्थ्यो। यही सिलसिला अन्तर्गत हाम्रो नेपाल हामी नेपाली अभियानले पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगर र पूर्वको पश्चिमको महेन्द्रनगरसम्म हामीले विभिन्न ठाउँमा सेनिटाइजर, मास्क र ग्लोभ्सहरू उत्पादन गरेका छौँ। तर उत्पादन गरेका ती मास्क र सेनिटाइजरहरू हामीले तपाईँलाई उपलब्ध गराउन सकेका छैनौँ, किनकि हामी अहिले सरकारले पालना गरेको लकडाउन सिस्टमलाई सबैले पालना गरेर कोरोना भाइरसलाई रोकथाम तथा नियन्त्रण गर्नका लागि हामी लागि परेका छौँ। यतिखेर तमाम देश विदेशमा छरिएर बसेका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारलाई साथ र समर्थन गर्नुहोस्। तपाईँको घरमा यदि कोही विदेशबाट आएको छन् भने 14 दिनसम्म क्वारेन्टाइनमा बस्न तपाईँले अनुरोध गर्नुहोस्। यदि तपाईँको घरमा कोही पाहुनाहरू आएका छन्, कोही कतैबाट आएका छन् भने उनीहरूलाई यतिखेर पाहुनाहरूलाई नआइदिन सबैलाई अनुरोध गर्नुहोस् र यदि स्थानीय सरकारसँग मिलेर सहकार्य गर्नुहोस्। यदि तपाईँ कोही बिरामी पर्न थाल्नुभयो र कसैलाई ज्वरो, रुगाखोकी केही हुन सुरु भयो भने स्थानीय सरकारले उपलब्ध गराएको स्थानीय प्रशासन र स्थानीय स्वास्थ्य स्वयंसेवक र स्वास्थ्यकर्मीलाई तपाईँले फोन सम्पर्क गरी उनीहरूको साथ र समर्थन उनीहरूले भनेअनुसारको काममा सहयोग पुर्याइदिनुहोस्। यो समय भनेको सडकमा हामी हिँड्ने समय होइन। यो समय भनेको हामी ग्यादरिङ गर्ने, हामी पार्टी गर्ने यो समय होइन। त्यही भएर म सम्पूर्ण अभियन्ता साथीहरूलाई, देश विदेशमा छरेका अभियन्ता साथीहरूलाई म आग्रह गर्न के चाहन्छु भने यतिखेर सरकारलाई हामी आफ्नो घरमा, तपाईँ तपाईँको घरमा सबै बसेर सरकारले निश्चित पालना गरेका नियम र कानुनलाई पालना गरी यो कोरोनालाई नियन्त्रण गर्नलाई साथ र समर्थन गरौँ। होइन भने इटालीको भन्दा पनि ठुलो समस्या भोलि देखा पर्न सक्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, यतिखेरको समय भनेको सरकारलाई साथ र समर्थन गर्ने समय भनेकै घरभित्र बस्ने, आइसोलेसनमा बस्ने र यदि कोही बिरामी परेको छ, केही अप्ठ्यारो परेको छ भने सरकारलाई जानकारी गराउने, तपाईँ आफै जाने होइन। यदि तपाईँ आफै जाने हो भने त्यो स्पेसल किसिमको, विशेष किसिमको स्वास्थ्य उपकरण र सरकारले मापदण्डभित्र राखेका उपकरण प्रयोग गरेपछि मात्र त्यहाँ गइदिन हुन म सबै अभियन्ता मित्र साथीहरूलाई आग्रह गर्दछु। र अर्को कुरा, म सरकारलाई आवश्यक परेको ठाउँमा, सरकारका कमी कमजोरी भएको ठाउँमा हामी दबाब दिनेछौँ, झकझकाउनेछौँ र झकझकाइरहनेछौँ, तर सरकारका साथ दृढताका साथ हामी सरकारको साथ र समर्थनमा रहनेछौँ। र पछिल्लो पटक हामीले विभिन्न ठाउँमा विभिन्न समाचार हेरिरहँदाखेरि सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, पोखराको चरक अस्पतालमा प्लास्टिकको झोला काटेर PPE बनाइएको अवस्था छ र डडेलधुरामा PPE नभए पछाडि प्लास्टिकको झोला बेरेर डाक्टरले उपचार गर्नुपर्ने अवस्था छ। झापाका निजी अस्पतालहरूले बिरामीलाई उपचार गर्न मानेका छैनन्। पोखराकै अर्को घटना आएको छ, त्यहाँ ज्वरोलाई नाप्ने र ज्वरोलाई उपचार गर्ने कुनै आधुनिक उपकरणहरू नभएको अवस्था सामाजिक सञ्जालमा देखिन गएको छ। म त्यही भएर सबैलाई आग्रह गर्न के चाहन्छु भने सरकारी अस्पताल हुन् या गैर सरकारी अस्पताल हुन् या निजी अस्पताल हुन्, यी सबैलाई हाम्रो विनम्र अनुरोध के छ भने यो महासङ्कटको बेला तपाईँहरूले उपचार गराउनुपर्छ। यदि विशेष किसिमको उपकरण छैन भने सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्री तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्वास्थ्य मन्त्रालयलाई हामी सबैले आग्रह गरौँ, यो बजेटले पुग्दैन, अलिकति बजेट थप्न सरकारलाई आह्वान गरौँ र आफ्नो क्षेत्रबाट जति सकिन्छ सरकारलाई साथ समर्थन गरौँ, चाहे 1000 होस्, चाहे 200 रुपियाँ होस्, चाहे 100 रुपियाँ होस्, चाहे लाखौँ होस्, चाहे करोडौँ होस्, जसले जति सक्छ त्यहाँबाट सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार केन्द्र उपचार कोषमा जम्मा गरौँ। र अर्को कुरा के रहन जान्छ भने यो भनिरहँदाखेरि धेरै साथीहरूले मलाई भन्नुभएको छ, धेरै अभियन्ता मित्रले भन्नुभएको छ हामीलाई, तपाईँहरू गएर उपचार ठाउँमा, तपाईँहरू गएर कोरोना बसेको ठाउँमा, तपाईँहरू कोरोनाबाट पीडित भएको ठाउँमा तपाईँहरू किन जानुहुन्न? हामी जान सक्दैनौँ। हामी सम्पूर्ण अभियन्ता मित्र साथीहरूलाई पनि आग्रह गर्छौँ, यो कुनै महामारी, कुनै यो बाढी पीडित होइन, यो कुनै तपाईँको भुइँचालो भएको होइन। यो कोरोना भाइरस जति तपाईँहरू सर्कुलेट हुनुहुन्छ, जति तपाईँ एकबाट अर्को व्यक्तिसँग तपाईँहरूको टच हुनुहुन्छ, त्यति नै कोरोना भाइरस सर्ने सम्भावना र त्यसलाई फैलाउने सम्भावना हुन्छ। हामीले अलिकति सहयोग गरौँला, तर त्यो अलिकति सहयोगले कोरोना पनि साथसाथमा लिन सक्ने भएको हुँदा सबैले सरकारलाई साथ र समर्थन गर्नुहुन्छ भने तपाईँ सबै यदि सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू आइसोलेसनमा बस्दिन, आफ्नै घरभित्र बसिदिन हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोषका लागि हाम्रो नेपाल हामी नेपालीले 50,000 रुपैयाँ खातामा जम्मा गर्ने निर्णय गरेको छ र हामी जम्मा गर्दैछौँ र सरकारलाई साथ र समर्थन गर्दैछौँ। र अर्को कुरा रह्यो, देश विदेशबाट छरिएर बसेका सम्पूर्ण साथीहरू जुन क्षेत्रमा बस्नुभएको छ, जुन क्षेत्रमा रहनुभएको छ, त्यहीँको स्थानीय सरकारलाई साथ र समर्थन गरिदिनुहोस्। सरकारले विभिन्न ठाउँमा कोष नियन्त्रणका लागि विभिन्न ठाउँमा स्वास्थ्यकर्मी खटाएको छ, सुरक्षाकर्मी खटाएको छ, तिनीहरूलाई विशेष किसिमको उपकरण दिन सकेको छैन। सरकारलाई हामी आग्रह गर्छौँ, यदि स्वास्थ्यकर्मी बचे भने मात्रै हामी बच्नेछौँ, यदि स्वास्थ्यकर्मी बचेनन् भने हामी बच्ने छैनौँ। त्यही भएर म सबैलाई आग्रह गर्न चाहन्छु कि सरकारले यो PPE चाँडोभन्दा चाँडो उपलब्ध गराओस्, डाक्टर र स्वास्थ्यकर्मीहरूलाई उचित किसिमको पोसाक दियोस्, उचित किसिमको सेवा र सुविधा दियोस्। उनीहरू बाँचे भने मात्र हामी बाँच्नेछौँ। त्यो भएर म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण देश विदेशमा छरिएर बसेका सम्पूर्ण नेपालीलाई आग्रह गर्न चाहन्छु, जुन ठाउँमा तपाईँ छरिएर बस्नुभएको छ, जहाँ बस्नुभएको छ, त्यहीँको स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई र त्यहीँको स्वास्थ्य संस्थालाई, स्वास्थ्यकर्मीलाई तपाईँले जानकारी गराइदिनु होला। हाम्रो नेपाल हामी नेपालका अभियन्ता साथीहरूलाई, देश विदेशमा छरिएर बसेका सम्पूर्ण अभियन्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सरकारलाई साथ र समर्थन गरौँ। दुःखदको घडीमा, महासङ्कटको बेलामा सरकारलाई साथ र समर्थन गरौँ। हामीले जति सकिन्छ सरकारलाई सहयोग गरौँ र यही अन्तर्गत हामीले हाम्रो नेपाल हामी नेपाली अभियानले 50,000 रुपैयाँ सरकारको खातामा हाल्ने निर्णय गरेको छ। यो सबैले आफ्नो ठाउँबाट जति सकिन्छ त्यति सहयोग गरौँ। र अर्को कुरा रह्यो, हामीले पछिल्लो पटक कुरा उठाएको कुरा, सरकारले विभिन्न स्वास्थ्य संस्थामा, स्वास्थ्य क्षेत्रमा बजेटको अभावले गर्दा स्वास्थ्यकर्मी, विभिन्न यी राष्ट्रसेवक प्रहरी साथीहरू, सेना आर्मीहरू, सेना सशस्त्र प्रहरीहरू जसरी तपाईँको सडकमा खटिँदाखेरि उनीहरूले अपनाउनु पर्ने जुन विधि थियो त्यो विधि नअपनाएको देखिन्छ। पछिल्लो पटक सरकारी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले उचित किसिमको पोसाक नभएको गुनासो सुनिन्छ। त्यही अन्तर्गत हामीले टेकेर यो सरकारलाई हामीले आग्रह गऱ्यौँ, 50 करोड बजेटले पुग्दैन, बजेट थप्नुहोस्। करिब करिब 2 खर्ब बजेट पुग्यो भने मात्रै यो सरकारको विपद व्यवस्थापन कोषलाई र स्वास्थ्यकर्मी र त्यहाँ रहेका सुरक्षाकर्मीहरूलाई मात्रै यो पुग्ने अवस्था देखिन्छ।
र अर्को कुरा, ठाउँ ठाउँमा समस्याहरू देखा परेका छन्, ती समस्यालाई सरकारले समाधान गर्दै जाओस्। तपाईँ हामी नागरिकले खेल्नुपर्ने सबैले भूमिका खेलिदिनु होला। यदि तपाईँ एउटा यो देशको सच्चा नागरिक हुनुहुन्छ, यदि तपाईँ यो देशको राष्ट्र सेवक नागरिक हुनुहुन्छ भने तपाईँ यतिखेरको यो समयमा सरकारलाई साथ र समर्थन गर्नुहोस्। सरकारलाई जहाँ दबाब दिनुपर्ने ठाउँ हो त्यहाँ हामी दबाब दिइरहेका छौँ। सरकारलाई जहाँ समर्थन गर्नुपर्ने हो त्यहाँ समर्थन गरिरहेका छौँ। सरकारलाई अझै पनि हामी आग्रह गर्न चाहन्छौँ, यति बजेटले पुग्दैन। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई यस्तो लाग्न सक्छ कि सरकारको विरोध गर्यो। सरकारको विरोध गरेको होइन। हामीले सरकारलाई झकझकाएको, सरकारलाई हामीले दबाब दिएको यो 50 करोड बजेटले पुग्दैन। हाम्रो देशमा पैसा नभएको पनि होइन। यति भनिरहँदाखेरि धेरै साथीहरूलाई के लाग्न सक्छ भने सरकारसँग बजेट छैन। सरकारसँग बजेट नभएको होइन। सरकारसँग अहिले पनि खरबौँ रुपैयाँ हामी नेपाली नागरिकबाट करको रूपमा जम्मा भएको छ। अहिलेको मात्र आर्थिक बजेट हेर्ने हो भने 15 खर्ब 32 अर्बभन्दा ठुलो आर्थिक बजेट भएको अवस्था र अहिले मात्रै 9 खर्ब 81 अर्ब कर उठाउने लक्ष्य लगेको, त्यो लक्ष्यको करिब करिब सरकार पुग्न लागेको, करिब करिब खरबमा कर उठेको छ। यतिखेर यदि त्यो कर र यदि त्यो पैसा राज्यले जनता र नागरिकका हितमा स्वास्थ्य क्षेत्रमा यदि खर्च गर्न सकेन भने त्यो कर उठाउनुको पनि औचित्य रहँदैन। त्यही भएर हामी नेपाल सरकारलाई सबैले आग्रह के गरौँ भने आफ्नो क्षेत्रबाट जति सकिन्छ त्यो सहयोग गरौँ र साथसाथमा अर्को कुरा काम के गरौँ भने सरकारलाई यो बजेटले पुग्दैन, यो बजेट अझै थपोस् सरकारले। आज स्वास्थ्य कर्मीहरू सुरक्षित भए भने मात्र हामी कोरोनालाई नियन्त्रण गर्न सक्छौँ। र अर्को कुरा के रह्यो भने कोरोनाका लागि हामीले एकजना व्यक्तिबाट अर्को व्यक्ति नभेट्नु भन्ने कुरा छ। यो सरकारले त्यत्तिकै ल्याएको नियम होइन, यसको भित्र लजिक छ। के लजिक छ भने यदि कुनै व्यक्तिलाई कोरोना लागेको छ, जस्तो सपोज मान्नुहोस् मलाई कोरोना लागेको छ, मैले हाच्छिउँ गर्छु, हाच्छिउँ गरिसके पछाडि जुन थुक्का छिटासँगै कोरोनाका भाइरसहरू तपाईँको जमिनमा बजारिन्छन् या मेरो आसपासको क्षेत्रमा छरिएर बस्छन्, यदि मैले लगाएको मास्क छ भने मास्कमा बस्छन्, तिनीहरू निश्चित समय अवधिभित्र स्वत नष्ट भएर जान्छन्। यदि ती निश्चित समय अवधिभित्र कुनै अर्को मान्छेको सम्पर्क भएन भने ती स्वत नष्ट भएर जाने हुँदा सरकारले लकडाउन सिस्टम लागू गरेको। यदि तपाईँले त्यो व्यक्ति र कोरोना छरिएको अवस्थामा, काहीँ भुइँमा परेको अवस्थामा कोरोनाका भाइरसहरू काहीँ ढोकामा, काहीँ दराजमा, काहीँ र्याकहरूमा भएको अवस्थामा यदि तपाईँको त्यसमा एसेबल भयो, यदि तपाईँ त्यहाँ पुग्नुभयो र यदि तपाईँको पहुँच भयो, तपाईँ एट्याच हुनुभयो भने कोरोना सर्छ। त्यो भएर देश विदेशमा छरिएका सम्पूर्ण अभियन्ता साथीहरूलाई यतिखेर घरभित्र बसेर सरकारका विभिन्न निकाय छन्, त्यो निकायलाई साथ गर्ने, समर्थन गर्ने, कुनै अप्ठ्यारो पऱ्यो भने सरकारका ती निकायका नम्बरहरू सर्कुलेट गर्ने र सरकारलाई दबाब दिने सामाजिक सञ्जालबाट यहाँ पुगेन यसो गरौँ भन्ने र आफ्नो तर्फबाट जति सकिन्छ आर्थिक सहयोग होस् त्यो सहयोग गर्ने। यतिखेरको समय भनेको भौतिक सहयोग गर्ने समय होइन, किनकि यतिखेरको समय भनेको आर्थिक सहयोग, नैतिक सहयोग गर्ने समय हो। सरकारले निश्चित व्यक्तिहरू तोकेको छ, निश्चित स्वास्थ्यकर्मीहरू तोकेको छ, निश्चित राष्ट्रसेवक तोकेको छ। उनीहरूलाई उचित किसिमको पोसाक दिइसकेपछि मात्र तपाईँको PPE लगाइसके पछाडि मात्रै ठाउँ ठाउँमा गएर तपाईँको कोरोनाको उपचार गर्न, उनीहरूलाई सेवा गर्न, उनीहरूलाई सुविधा दिन। यदि तपाईँलाई खाद्यान्नको अभाव छ भने सरकारले आफ्नो नम्बर छोडेको छ। यदि तपाईँलाई स्वास्थ्यकर्मीको अभाव छ भने सरकारले त्यो नम्बर सबैलाई सर्कुलेट गरेको छ। यसलाई सर्कुलेट गरौँ। कोरोना रोकथामका लागि सबैले आफ्नो ठाउँबाट एउटा नेपाली नागरिक भएको भूमिका गरौँ र यसका लागि हाम्रो नेपाल हामी नेपाली अभियानले अहिले 50,000 रुपैयाँ सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। हामी सबैलाई धन्यवाद भन्न चाहन्छु। कोरोनाबाट बचौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, आफ्नो घरमा सुरक्षित बसौँ। हस्, धन्यवाद।